आफ्नो बलमा होइन तर तपाईँको आत्मामा प्रभु भएर प्रभु वचनलाई बोल्न चाहन्छु। सुन्ने व्यक्तिहरूले पनि प्रभु आत्मामा भएर वचनलाई सुनेको होस्, रिसिभ गरेको होस् प्रभु। आज वचन बोल्दै गर्दा अनि सुनिँदै गर्दाखेरि यहाँ हाम्रो माझमा यदि कुनै यस्ता बन्धनहरू छन्, गढहरू छन्, किल्लाहरू छन् भनेदेखि येशू तपाईँको नाममा त्यो किल्लाहरू तोडिएको होस् प्रभु। आज वचन बोल्दै गर्दाखेरि प्रभु, प्रचारिँदै गर्दाखेरि, तपाईँ बोल्दै गर्दाखेरि प्रभु हाम्रो हृदयहरूमा प्रभु तपाईँले काम गर्नुहोस् प्रभु, अनि हामीलाई नयाँ बनाउनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। आजको दिन प्रभु तपाईँ मण्डलीसँग बोल्नुहोस् अनि हाम्रो माझमा नयाँ काम गर्नुहोस् प्रभु। हाम्रो हृदयहरूलाई अहिलेदेखि नै प्रभु हामी तयार गर्दछौँ प्रभु। त्यो मलिलो भूमि जस्तो हामी बनाउँदछौँ प्रभु। तपाईँको वचनको बिउलाई त्यहाँनिर प्रभु रोपिन दिनुहोस् प्रभु। हाम्रो जीवनमा काम गर्नुहोस्। धन्यवाद सबै कुराको निम्ति। हाम्रो सारा मण्डलीलाई तपाईँको हातमा राख्दै बिन्ती माग्छु। प्रेम गर्नुहुने येशू तपाईँको नाउँमा पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन, आमेन, हालेलुया। ओके, मैले तपाईँहरूको माझमा हाम्रो जोहान भाइले पढिदियो, कसैले पढिदिनुहोस्। लेवी 9:24 पदलाई फेरि निकालिदिनुहोस्।
परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे।
आमेन। अब अलिकति यसको पृष्ठभूमिमा हामी जाउँ। यो वचन पढ्दै गर्दा के लेखेको छ अरे? अनि परमप्रभुको सामुबाट आगो निस्क्यो अनि वेदीमाथि भएका होम बलि र बोसो भस्म पारिदियो। सबै मानिसहरू यो देखेर हर्षले चिच्याए र भुइँसम्म घोप्टो परे। परमेश्वरलाई प्रशंसा दिएको। अब यहाँ चाहिँ के घटना घट्दैछ भन्दाखेरि चाहिँ हारुन र मोसाले चाहिँ के गरे, एउटा ट्याबर्नेकल बनाए। परमेश्वरले भन्नुभएको जस्तै गरेर प्रभुले भन्नुभयो एउटा तम्बु बनाऊ, जहाँ चाहिँ अस्ति नै हामीलाई हाम्रो एनिभर्सरीको दिनमा होइन कि हाम्रो एल्डर काशीराम दाजुले भन्दै हुनुहुन्थ्यो, भित्री चोक बाहिरी चोक महापवित्र स्थानको कुराहरू गर्दै हुनुहुन्थ्यो। त्यो तम्बु बनाउने ठाउँमा चाहिँ एउटा वेदी पनि थियो। अनि त्यसपछि त्यो सबै कुरा गरेपछि चाहिँ त्यहाँनिर होम बलि अनि त्यो वेदीमाथि राखेपछि चाहिँ त्यहाँ आगो कसले लगायो अरे? कसले लगायो? परमप्रभुले। हारुनले पनि लगाएन, मोसाले पनि लगाएन। आगो कसले लगायो अरे भन्नुहोस् त? परमप्रभुले लगाउनु भयो। आमेन। अनि सबै मान्छेहरू चाहिँ घोप्टो परेर चाहिँ उहाँलाई दण्डवत गरे, खुसी भए, किनभने त्यो दिन चाहिँ परमेश्वरको उपस्थिति उनीहरूको माझमा थियो होइन। पछि गएर उनीहरूले धेरै खराब कामहरू गरेको छ, तर त्यो मोमेन्टमा चाहिँ they were really happy होइन। अनि जब यो आगो आयो नि, आगोले चाहिँ अब आगो आएपछि चाहिँ के हामी त्यहाँ बुझ्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर बलिदानको कुराहरू, अब त्यहाँनिर आगोमा चाहिँ अब मानिसले चाहिँ आफ्नो पापको क्षमा माग्न सक्थे, आफ्नो भेडाहरू त्यो उनीहरूले बलिदानहरू ल्याएर त्यहाँनिर उनीहरूले पापको पश्चाताप गर्थे अनि परमेश्वरले चाहिँ त्यसलाई कन्ज्युम गर्नुहुन्थ्यो अनि उनीहरूलाई क्षमा दिन्थ्यो। उनीहरूको पापको त्यहाँनिर के हुन्थ्यो? फर्गिभनेस हुन्थ्यो। आमेन, हालेलुया। हामी त्यसपछि अलिकति अर्को एउटा वचनलाई पनि हेर्नेछौँ। कसैले लेवी 6 अध्यायलाई पढ निकालिदिनुहोस् त। यो वचन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो वचनलाई हामीले बुझ्नुपर्छ अनि अहिलेको समयमा हामीले यसलाई ट्याली गर्नुपर्छ। लेवीको 6 अध्यायको 8देखि 13 पदसम्म कसैले यसलाई पढिदिनुहोस् त।
परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होमबलिका विधि यी नै हुन्। होमबलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा अलि नै रहोस्। पुजारीहरूले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजानेछन्, लैजाउन्। वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्।
13सम्म मात्रै।
वेदीमा आगो निरन्तर जली नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। आमेन।
आमेन। यो चाहिँ अब तपाईँले त्यहाँनिर टाइटल हेर्नु भने होम बलिको नियम भन्छ। अघि नै मैले तपाईँलाई भने परमेश्वरले भन्नुभएको अनुसार जब उनीहरूले वेदी बनायो, परमप्रभुले आगो बालिदिनु भयो। अब आगो बालेपछि उहाँले एउटा नियम दिनुभयो। त्यो नियम चाहिँ के अरे, त्यो सबै पढ्दैन, लामो हुन्छ। 13 पद, 13 यहाँनिर हामी 13 पदमा हेऱ्यौँ भने लेवी 6:13 पदमा के रहेको छ? आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले ननिभोस्। मसँग भन्नुहोस् त, आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले ननिभोस्। आमेन। परमेश्वरले जब त्यस टेबर्नेकलमा, त्यो वेदीमा आगो बाल्नुभयो अनि उहाँले के चाहनुभयो? यो आगो चाहिँ अब निभ्नु हुँदैन, यो आगो चाहिँ कन्टिन्युसली बल्नुपर्छ, दन्किरहनुपर्छ, बल्नुपर्छ, बलेको बलेकै गर्नुपर्छ, यो निभ्नु हुँदैन। अब यो कुरालाई अहिले हामी प्रेजेन्ट डेमा कसरी जोड्न सक्छौँ? पहिलो कोरिन्थी 3:16, पहिलो कोरिन्थी 6:19 के भन्छ? तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, तिमीहरूलाई थाहा छैन। आमेन। अनि परमेश्वरले यो शरीर मन्दिर हो भने चाहिँ तपाईँ र मेरो जीवनमा एउटा वेदी दिनु भएको छ। त्यो वेदी चाहिँ हो तपाईँ र मेरो हृदय। आमेन। अनि यो हृदयमा चाहिँ परमेश्वरलाई जब हामी पाउँछौँ, त्यो दिनलाई याद गर्नुहोस् जति बेला तपाईँले येशू ख्रीष्टलाई पाउनुभयो, होइन? हिजो अस्ति हाम्रो यहाँनिर दाजुले बप्तिस्मा लिनुभयो। तपाईँलाई कसैले जबरजस्ती प्रभुलाई बप्तिस्मा लिनु लागेको हो दाजु? हो भन्नुहोस् त? होइन। तपाईँले प्रभुमा भएको त्यो शान्तिलाई, त्यो प्रेमलाई, त्यो छुटकारालाई थाहा पाएर तपाईँले प्रभुलाई पाउनुभयो, हो कि होइन? अनि हामी यहाँ जतिजना पनि भेला भएका छौँ, हामी सबैले त्यो कुरालाई आभास गरेका छौँ, त्यो कुरालाई अनुभव गरेका छौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मेरो हृदयमा बालिदिनु भएको आगो हो। आमेन। अनि यो हृदयबाट चाहिँ निरन्तर परमेश्वरको निम्ति आराधनाको कुराहरू निस्कनुपर्छ। यो हृदयबाट निरन्तर परमेश्वरको निम्ति प्रशंसाको कुराहरू, स्तुतिको कुराहरू निस्किनुपर्छ। एउटा सानो कुरा टच गर्न मन लाग्यो, फिलिपी 4:4 कुरा गर्दै थियौँ। यो पनि हृदयसँग रिलेटेड कुरा छ। तपाईँलाई थाहा छ, बाइबलले भन्छ, इङ्ग्लिसमा भन्छ, के भनेको छ? परमेश्वरमा सधैँ हामी भन्छ, प्रभुमा सधैँ आनन्द गर भन्छ फिलिपी 4:4 होइन? आनन्द गर भन्छ। इङ्ग्लिसमा भन्छ, के भन्छ? जोयफुल हुनु भन्छ, होइन? रिजोइस। त्यहाँनिर एउटा ह्याप्पी भन्ने कुरा, खुसी भन्ने कुरालाई पनि त हाल्नु सक्थ्यो होला नि त। तर खुसी नभनेर आनन्द भन्यो। खुसी र आनन्दमा के डिफ्रेन्स छ, कसले भन्न सक्नुहुन्छ? आनन्द नभनेर खुसी पनि त भन्न सक्नुहुन्थ्यो बाइबलमा ट्रान्सलेसन हुँदा, तर खुसी नभनेर आनन्द किन भन्यो? वाइ?
खुसी चाहिँ क्षणिक खुसी हुन्छ,
अरू?
आनन्द चाहिँ अब हृदयबाट आउँछ।
आनन्द हृदयबाट नै उदयमुख भएर आउँछ।
आमेन। खुसी चाहिँ कन्डिसनल हो। खुसीको चाहिँ एउटा खुसी भन्ने कुरा चाहिँ हाम्रो जीवनमा एउटा सिचुएसनले, एउटा समयले, कुनै पनि एउटा कुराले हाम्रो जीवनमा निर्धारित गर्छ। तपाईँले राम्रो नोकरी पाउनुहोस्, तपाईँ खुसी हुनुहुन्छ। आमेन, हालेलुया। त्यसपछि तपाईँ नोकरीमा लाग्नुहुन्छ, एक दुई महिना खुसी हुनुहुन्छ, एक साल बित्छ त्यही नोकरी मन पर्नु छोड्छ। त्यसपछि मालिकको गनगन, कामको टेन्सन, प्रेसर, होइन? अनि त्यसपछि त्यो खुसी के भएर जान्छ? हराएर जान्छ, होइन? जुनै पनि क्षेत्रमा, अस्ति हाम्रो जोहान भाइसँग म बात गर्दै थिएँ होइन, तिम्रो काममा पनि भाइ, स्टार्टिङमा त दादा मलाई मजा लाग्थ्यो एआईको काम गर्दै जानु, खुसी थियो मन, नयाँ सिक्न पाउँदैछ। अब गर्दै गयो गर्दै गयो, एउटै काम हो, कति गर्नु, वाक्कै लाग्छ, खुसी हराएर गयो। एउटा कन्डिसनले, एउटा पर्यावरणले, एउटा शर्तले चाहिँ हाम्रो जीवनमा खुसी छ भने काम गर्छ, होइन? दुःख पाएको बेलामा फेरि खुसी हराउँछ, होइन? पैसा नहोस्, बिमारी होस्, घरमा झगडा होस्, तर आनन्द भन्ने कुरा चाहिँ कुनै पनि कन्डिसनले त्यसलाई असर गर्दैन। आमेन, हालेलुया। त्यसै कारणले गर्दा पावलले भन्छ, प्रभुमा सधैँ आनन्द गर, खुसी हुनु होइन, आनन्द गर भन्नुको मतलब चाहिँ डजन्ट म्याटर तपाईँको सफलतामा हुँदाखेरि पनि या त तपाईँ फेल
0 13सम्पन्न, तपाईँ बिमार, तपाईँ गरिबी, तपाईँको सतावट, तपाईँलाई कसले के भन्दैछ डजन्ट म्याटर। अनि त्यो ओभरफ्लो चाहिँ त्यस हृदयबाट हुने कुरा हो। आमेन। अनि परमेश्वरले त्यो वेदीबाट त्यो आनन्दको कुराहरू पनि निकाल्न चाहनुहुन्छ भनेर चाहिँ मैले तपाईँलाई भन्नु खोजेको। धेरैपल्ट हाम्रो जीवनमा समस्या, हाम्रो जीवनमा सानो समस्या अनि सानो चुनौतीहरू आउँदाखेरि हामी किन लड्छौँ, किन डगमगाउँछौँ? किनभने हामीले रिजोइस हुनुको आनन्द भन्ने कुराको मैले अर्थ नै हामीले बुझेका हुँदैनौँ। जो मान्छे प्रभुसँग जोडिएर बसेको हुन्छ, जो मान्छे परमप्रभुको छेउमा पुगेको हुन्छ, जो मान्छेले परमप्रभुलाई आफ्नो जीवन दिएको हुन्छ, अनि जो मान्छेले आफ्नो हृदयको वेदीलाई निभ्न दिँदैन, त्यो आगोलाई कन्टिन्युसली बाली नै बस्छ, दिन रात, सुबहदेखिको शाम, every week, throughout the year consistently, त्यो मान्छेले मात्रै रिजोइसको अनुभव गर्न सक्छ। आमेन। होइन भने त कुनै व्यक्तिले तपाईँ र मलाई गाली गरिदियो भने पनि हामीलाई रिस उठ्छ। हृदयमा रिजोइस, त्यो आनन्दको कुरा, त्यो वेदीबाट त्यो कुरा फ्लो हुँदैछ भने त मलाई आएर जित भाइले एक घुसी हिर्काए पनि हृदयले हालेलुया नै भनिरहेको हुन्छ। हालेलुया, बुझ्दै हुनुहुन्छ? It's a secret हो एउटा। त्यो कुरा तब मात्रै हाम्रो जीवनमा पोसिबल हुन्छ जब चाहिँ हामी प्रभुको नजिक पुग्छौँ। अनि प्रभुको नजिक पुगेपछि चाहिँ, प्रभुको नजिक पुगेर चाहिँ प्रभुले हाम्रो के गर्नुहुन्छ, हाम्रो हृदयको त्यो जोस, त्यो ज्योति चाहिँ आज हाम्रो बलिरहनुपर्छ। अस्तिको हप्ता पनि हामीले सुन्दै थियौँ, के सुन्दै थियौँ? पहिलोको के भन्छ, प्रकाश 3:16 के पो भन्नुभएको थियो पास्टर बाबुले? कसलाई थाहा छ? लु पास्टर बाबुले नभनिदिनुहोस् त, उहाँले के प्रचार गर्नुभएको थियो प्रकाश 3:16मा?
न तातो न चिसो।
तपाईँ त एल्डर बाबु हुनुभयो नि त, तपाईँले किन भन्नुभएको? तिमीहरू न त चिसो छौ न त तातो छौ, तिमीहरू मनतातो छौ। मनतातो भनेको चाहिँ के भन्दै गर्दाखेरि चाहिँ प्रभुको निम्ति चाहिँ हाम्रो वेदीमा, हाम्रो हृदयमा आगो बलेको छैन, हामीलाई जलन हुँदैन भनेको। हालेलुया। नम्बर 1 पोइन्ट, हामी पवित्र आत्माबाट लिड भएको हुनुपर्छ, शरीरबाट होइन। हामी पवित्र आत्माबाट लिड भएको हुनुपर्छ। भन्नुहोस् त, हामी पवित्र आत्माबाट लिड भएको हुनुपर्छ, हाम्रो शरीरबाट होइन। रोमी 8:1 पदले त्यही कुरालाई घोषणा गर्छ। के दुईटा कुरा भनेको छ, दुई किसिमको मान्छे भनेको छ। एउटा मान्छे भनेको छ आत्माले दोहोरिने मान्छे, अनि अर्को मान्छे भनेको छ शरीरले दोहोरिने मान्छे। शरीरले दोहोरिने मान्छे भनेको चाहिँ अब सेन्स अर्गनले फिल गर्छ नि त हामी टेम्पटेसनमा पर्ने कुराहरू। हरेक राम्रो देख्ने कुराहरू राम्रो हुँदैन। हालेलुया। जवानहरूलाई भन्न चाहन्छु, हरेक ब्युटिफुल देख्ने स्त्री तपाईँको जीवनको लागि होइन, हरेक सुन्दर देख्ने पुरुष पनि तपाईँको लागि होइन। सुन्दै हुनुहुन्छ? राम्रो लाग्छ, तर त्यो प्रभुले तपाईँ र मेरो जीवनमा राखिदिएको हो कि होइन, त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। रङ्गी चङ्गी चिज हामीलाई मनपर्छ, सुन्दरताको कुराहरू मनपर्छ, तर हरेक असल कुरा शरीरलाई लाग्ने कुरा चाहिँ के होइन, परमेश्वरबाट होइन। पावलले यसरी भन्छ, मेरो शरीर अनि मेरो आत्मा चाहिँ के गर्छ अरे, एकअर्काको विरुद्धमा लडाइँ गर्छ। जे मेरो शरीरलाई मनपर्छ त्यो मेरो आत्मालाई मन पर्दैन, जे मेरो आत्मालाई मनपर्छ त्यो मेरो शरीरलाई मन पर्दैन। बुझ्दै हुनुहुन्छ? अनि तपाईँ र म चाहिँ आत्माबाट दोहोरिने व्यक्तिहरू हुनुपर्छ प्रिय। सुन्नुहोस्, अनि आत्माबाट दोहोरिने व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनको आदर गर्छ अनि परमेश्वरको वचनको पालन गर्छ। हालेलुया। कहिले कहिले मलाई एकदमै दुःख लाग्छ है, म सिद्ध भएर भनेको होइन, even I am in the learning phase, म पनि सिक्दैछु। यो जीवन मरिन्जेलसम्म जबसम्म चिहानमा पुग्दिनँ तबसम्म सिकि नै बस्ने हो हामी सबैजना। हालेलुया। अनि सिकेर त्यो कुरालाई हाम्रो जीवनमा इम्प्लिमेन्ट गरेर हामी प्रभुले चाहनुभएको सिद्धतामा बढ्दै जाने हो। हालेलुया। अनि मलाई के दुःख लाग्छ कहिले कहिले म सोध्छु, हिजो आज सोच्न थालेको छु। सुन्नुहोस् है, धेरैपल्ट हामी परमेश्वरको उपस्थितिको वास्ता पनि गर्दैनौँ, कदर गर्दैनौँ, रेस्पेक्ट गर्दैनौँ। बाइबलको वचनले भन्छ, तिमीहरू यहाँनिर दुई वा दुईभन्दा बढ्ता मेरो नाममा भेला हुन्छ भनेदेखि म तिमीलाई के दिनेछु? मेरो उपस्थिति दिनेछु। That means परमेश्वर पनि, प्रभु येशू पनि तपाईँ र मसँग फेलोसिप गर्न चाहनुहुन्छ, तपाईँ र मसँग सल्लाह, तपाईँ र मलाई सल्लाह दिन चाहनुहुन्छ, तपाईँ र मलाई लिड गर्न चाहनुहुन्छ। तर हाम्रो भेला भएको बेलामा हाम्रो बातचित कस्तो हुन्छ? उहाँलाई हामीले इग्नोर गरिरहेको हुन्छौँ। हाम्रो माझमा उहाँको प्रेजेन्स हुन्छ, तर हाम्रो बातहरूले, हाम्रो संसारिक कुराहरूले, हाम्रो संसारिक चालचलनहरूले, हाम्रो संसारिक सोचहरूले हामी उहाँलाई के गरिरहेको हुन्छौँ? अलग गरिरहेका हुन्छौँ, अभोइड गरिरहेका हुन्छौँ, अभोइड गरिरहेका हुन्छौँ। अनि त्यसपछि के हुन्छ? शरीरमा नै हामी के भइरहेको हुन्छ? बढिरहेका हुन्छ। एकपल्ट मैले एउटा क्वेसन सोधेको थिएँ होइन, तपाईँलाई थाहा होला एन्सर। कालो कुकुर र सेतो कुकुरको कहानी सुन्नुभएको होइन? कालो कुकुर र सेतो कुकुर थियो अरे होइन? कालो कुकुर र सेतो कुकुर थियो अरे। एउटा कुकुरलाई भोकै राख्यो अरे, एउटा कुकुरलाई के मलाई क्वेसन सोध्न आएन क्या, कस्तो पो थियो क्वेसन, कसलाई थाहा छ? अञ्जलीलाई कस्तो थियो क्वेसन?
दुईटा कुकुरको लडाइँ भयो, को जित्छ?
दुईटा कुकुरको लडाइँ भयो अरे, कालो थियो अरे सेतो थियो, कसले जित्छ? कुन चाहिँ कुकुरले जित्छ? कुकुरले जित्छ। कुन चाहिँ कुकुर? कालो र सेतोमा। दुईटा कुकुरको लडाइँ भयो अरे, कालो कुकुर र सेतो कुकुर, कसले जित्छ भन्नुहोस् त लु? केही पनि हुँदैन, यो कौन बनेगा करोडपति होइन क्या। कालो कुकुरले जित्यो भने अरू कोही हुनुहुन्छ? कालो कुकुरले जित्यो भने या सेतो कुकुर, एउटा कुकुरले जित्यो, अरू कोही हुनुहुन्छ? अर्को कुकुरले जित्यो।
जुन बलियो छ त्यसले जित्यो।
ताली मारिदिनुहोस् यहाँ उहाँको लागि। अब त्यो बलियो किन भयो भन्दाखेरि जुन चाहिँ कुकुरले चाहिँ राम्ररी खानु पाएको छ, जुन चाहिँ कुकुरलाई चाहिँ राम्रो स्याहार पाएको छ, जुन चाहिँ कुकुरले खानु पाएको छैन, ठिकै करम निस्केको छ, अन्त लडाइँ भयो भने त बलियोले जित्छ नि त। भन्नुको मतलब यो आत्मिकी मान्छे अनि शारीरिक मान्छे त्यो कालो कुकुर र सेतो कुकुर जस्तै हो। तपाईँ जुन चाहिँ मान्छेलाई तपाईँले खुवाउनुहुन्छ, जुन चाहिँ मान्छेलाई तपाईँले इम्पोर्टेन्स दिनुहुन्छ, त्यही मान्छे बलियो हुन्छ। शरीरको कुरालाई हामी धेरै इम्पोर्टेन्स दिन्छौँ, शरीरकै कुरामा हामी लागिरहन्छौँ, शरीरले भनेको कुरा नै हामी सुनिबस्छौँ भनेदेखि चाहिँ शरीरकै कुरामा हामी गइरहेका हुन्छौँ। अनि त्यो चाहिँ एकदमै खराब कुरा हो, त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो प्रियहरू। यो कुरा तपाईँहरूले मैले याद राख्नुहोस्। त्यसै कारणले गर्दाखेरि हाम्रो स्पिरिचुअल म्यान, अनि रोमी 8 पदले यसरी भन्छ, के भनेको छ? ख्रीष्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन। के अरे? ख्रीष्ट येशूमा हुनेलाई भन्नुहोस् त दण्डको, यो आदि मात्र हो, यसपछि के लेखेको छ? तर जो आत्माबाट दौडिन्छ तर शरीरबाट होइन भनेको छ। सबैलाई होइन। धेरैपल्ट हामी क्रिस्चियन भएपछि हाम्रो थट, हाम्रो सोच यो छ, बप्तिस्मा लियौँ, प्रभुलाई पायौँ, छुटकारा भयो। हामी कतिजना बिमारीबाट छुटकारा हुन्छौँ, समस्याबाट छुटकारा हुन्छौँ, प्रभुले हामीलाई बचाउनुहुन्छ, छुटकारा दिएर ल्याउनुहुन्छ। अनि हाम्रो एउटा टार्गेट हुन्छ, म बप्तिस्मा लिन्छु, म बप्तिस्मा लिन्छु, होइन? कहिले बप्तिस्मा लियो अनि बप्तिस्मा लिने दिन आउँछ, पानीमा चुर्लुम्मै डुब्छौँ, फेरि जुरुक्क उठ्छौँ, त्यो दिन लाग्छ म स्वर्गदूत भएँ। मलाई पनि भएकै हो। आज चाहिँ म एकदम पवित्र छु, अब मेरो सबै पापहरू मेटियो, मैले बप्तिस्मा लिएँ नि त, अब म स्वर्ग जान्छु। अब त्यो फिलिङ्स सबैलाई हुन्छ है। त्यसपछि फेरि समय बित्दै जान्छ, समय बित्दै जान्छ, समय बित्दै जान्छ। बप्तिस्मा मात्र लिएको हो, आत्माबाट जिउन सिकेको छैन, शरीरबाट नै जिरहेको छ होइन। फेरि त्यही खानु मन लाग्छ नखानु पर्ने कुराहरू, फेरि त्यही ठाउँमा जानु मन लाग्छ नजाने ठाउँमा, त्यही कुरा हेर्न मन लाग्छ, त्यही कुरा सोच्नु मन लाग्छ, त्यही कुरा गर्न मन लाग्छ। अनि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ डिसिप्लिन भन्ने कुरा एकदमै अनिवार्य छ। हामी जस्तो मान्छेले जस्तो डिसिप्लिन लाइफ जिएनौँ भने चाहिँ हामी अब अरू भन्नु केही पनि छैन। आर्मीको डिसिप्लिन भन्दा डरलाग्दो डिसिप्लिन चाहिँ हाम्रो डिसिप्लिन हुनुपर्छ। एउटा हामीले लक्ष्यलाई सेट गर्नुपर्छ। म जहिले पनि भन्ने गर्छु, यो चाहिँ म आफूले आफूलाई भन्छु जहिले पनि, मेरो अगाडि कुनै चुनौतीको कुरा आयो, मेरो अगाडि कुनै मैले जानी जानी गर्ने पाप। अब पाप दुई किसिमको हुन्छ, जानी जानी र अनजानमा। कहिले कहिले थाहै नपाई पाप गरिरहेको हुन्छौँ, थाहै नपाई अर्काको कुरा गरिदिइरहेको हुन्छ, होइन? बातमारी हुन्छ, मैले किन यस्तो बोलेँ, किन भने हुन्छ तपाईँहरूलाई पनि बातमा गएर। कहिले कहिले रिस उठेको बेलामा मनबाटै त्यो फिलिङ्स आएर त्यो आफूलाई यादै हुँदैन क्या, ऊ त्यो मान्छेको बारेमा हामीले कहिले कहिले भनिपठाउँछौँ। अनि प्रभुलाई भने, प्रभु यो कुराबाट मलाई विजय दिनुहोस् प्रभु, म त्यस्तो हुन चाहन्न, आत्मा संयम दिनुहोस्। पवित्र आत्माको फल चाहिँ आत्मा संयम पनि हो। आमेन। के हो अरे आत्मा संयम भन्नुहोस् त। अनि त्यो फल भन्ने कुरा लाग्दै जाने कुरा हो। तर कति पापहरू हुन्छ, सुन्नुहोस् है, कति पापहरू हुन्छ जुन चाहिँ पाप चाहिँ हामी के गर्छौँ, जानी जानी गर्छौँ। कसरी गर्छौँ अरे? जानी जानी गर्छौँ, होइन? इक्जाम्पलको लागि अब व्यभिचारकै कुरा गरौँ, होइन? पुरुषले स्त्रीलाई हेरेर नराम्रो विचारले सोच्नु, होइन? नराम्रो कुराहरू हेर्नु, स्त्रीले पुरुषलाई त्यस्तै गर्नु, बिहा गरे पश्चात पनि घरमा बुढी भएर पनि अरूहरूलाई हेर्नु, बुढीले बुढा हुँदा हुँदै अरूलाई हेर्नु, जवानहरूमा पनि अशुद्धता अपवित्रताको जीवनहरू जिउनु। अनि त्यो कुरा गर्दै गर्दा चाहिँ कसैले पनि भन्नु पाउँदैन कि मलाई थाहा नभएर मैले गरेको पाप होइन। अझ धेरै छ इक्जाम्पल, मैले एउटा दुईवटा इक्जाम्पल दिएको। अनि त्यो जानी जानी हामी जब त्यस्तो पापहरू गर्छौँ, त्यस्तो पाप गर्ने व्यक्तिहरूको लागि चाहिँ के छैन? क्षमा छैन। म जब ख्रिस्टमा आएँ है, मेरो वचनको टपिक कता कता डाइभर्ट हुँदैछ, तर मैले भन्न चाहेको कुराहरू तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। मण्डलीले यो कुरालाई बुझ्नु एकदमै आवश्यक छ। ख्रिस्टमा आउँदाखेरि हामीले पहिला सुनेको सुसमाचार के हो? तपाईँले उद्धार पाउनुको निम्ति केही पनि मोल तिर्नु पर्दैन। ख्रिस्ट येशूले तपाईँको लागि कलवरी क्रुसमा के हुनुभयो? मोल तिरिसक्नु भएको छ। आमेन, हालेलुया। ताली मारिदिनुहोस् न प्रभुको लागि ल एकपल्ट। तपाईँ र मेरो लागि प्रभु येशू ख्रिस्टले कलवरी क्रुसमा अलरेडी रगत बगाउनु भइसकेको छ। अनि केवल तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्ने यही हो कि उहाँ तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ र मेरो निम्ति क्रुसमा उहाँले आफ्नो जीवन दिनुभयो, अनि त्यसपछि उहाँ के भन्छ मर्नुभयो, गाडिनु भयो, अनि मरेर बिउतिनु भएको छ, अनि स्वर्गमा जानुभएको छ, फेरि आउनुहुन्छ। आमेन। अनि त्यसलाई चाहिँ हामी अनुग्रह भन्छौँ। भन्नुहोस् त, अनुग्रह भन्नुहोस् त। अनि धेरैपल्ट चाहिँ मान्छेले चाहिँ यो अनुग्रह भन्ने कुरालाई चाहिँ नि यसरी चाहिँ विश्लेषण गरेको छ कि कहिले कहिले चाहिँ त्यो अनुग्रह चाहिँ के हुन्छ, ब्यालेन्सै हुँदैन है, ब्यालेन्सै हुँदैन। मलाई एउटा वचनको खण्ड याद आयो, म तपाईँहरूलाई पढ्छु ल, म कोसिस गर्छु, सायद मलाई याद हुनुपर्ने। ओके, प्रकाश 2:6 पदमा यहाँनिर एउटा वचन लेखिएको छ है, एउटा वचन यसरी म पढ्छु तपाईँहरूसँग। यो चाहिँ अब तपाईँले हेर्नु भन्छ चाहिँ एफेससमा भएको मण्डलीको लागि लेखेको कुरा होइन। अनि 6 अध्यायमा गएर चाहिँ यहाँनिर भनेको छ, तिम्रो विरुद्धमा मेरो यो कुरा छ, तिमीले पहिलो प्रेम छोडेको छौ। अनि त्यो गर्दै गर्दाखेरि पनि एउटा कुरामा चाहिँ उनीहरूलाई स्याबासी दिएको छ, त्यो चाहिँ के भन्दा 6 अध्यायमा भनेको छ, तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका कामहरू घृणा गर्दछौ, जुन कामहरू म पनि घृणा गर्दछु भनेको छ। अब निकोलाटाइन भनेको छ, निकोलाटाइन होइन, गुगल चलाउन आउँछ नि तपाईँहरूलाई, गुगल होइन, एकजनाले निकोलाटाइनको मतलब के हो गुगल गरिदिनुहोस् त एकपल्ट फास्ट भाइले। निकोलाटाइन को थियो एकपल्ट, अनि उनीहरूले चाहिँ के गर्थ्यो, उनीहरूको विश्वास के थियो, यो चाहिँ प्रकाशको पुस्तकमा भएको कुरा है। अनि यसलाई म यो ग्रेससँग ल्याएर जोड्छु म। निकोलाटाइन बाइबलमा को थियो भनेर सर्च गर्नुहोस् न, लाइक होइन, तपाईँ बुक अफ रेभुलेसनमा लेखेको पाउनुभयो एन्सर? कसैले पाउनुभयो? गुगल गर्दै हुनुहुन्छ भने निकोलाटाइन मलाई भन्न आएन प्रोनाउन्सिएसन गर्नु।
निकोलाइटस।
त्यो निकोलाइट चाहिँ को थिए तपाईँहरूले नै खोज्नुहोस् भनेर चाहन्छु ल।
दुई सेकेन्ड दिन्छु, त्यो मै भन्छु। पायो जोहान? पाएन? नेटवर्क छैन। मै भनिदिन्छु, घरमा गएर गुगल गर्नुहोस् कि पाउनुभयो? ओके, मै भनिदिन्छु ल, घरमा गएर हेर्नुहोस्। पायो भाइ? के लेखेको छ भन्नुहोस् त इङ्ग्लिसमा?
The Book of Revelation, Nicolaitane were a heretical group in an early church mentioned in the Book of Revelation as practicing immorality and compromising with paganism, particularly by eating food sacrificed to idols.
अनि उनीहरूले ग्रेसलाई पनि के गर्थ्यो, प्रभुको अनुग्रह छ भनेर भन्थ्यो। त्यो पनि हो। निकोलाइट्स भन्ने चाहिँ त्यो समयमा यस्तो ग्रुपहरू थियो जसले चाहिँ के गर्थ्यो अरे, व्यभिचारको काम गर्थ्यो, नखाने कुरा पनि खान्थ्यो, अशुद्धताको जीवन जिउँथ्यो। अनि उनीहरूले एउटा कुरा भन्थ्यो, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, परमेश्वरमा हामी बाँचेका छौँ, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भनेर भन्थ्यो। बुझ्दै हुनुहुन्छ? अनि प्रभुले त नि सहीलाई सही भन्नुहुन्छ, खराबलाई के भन्नुहुन्छ? खराब भन्नुहुन्छ। अनि अहिलेको समयमा पनि तपाईँमा हेर्छ भने धेरैजनालाई यो टिचिङले, यो हाइपर ग्रेस भन्ने कुराले चाहिँ के गरेको छ, धेरै असर गरेको छ। मण्डलीहरूमा यो हाइपर ग्रेसले धेरै असर गरेको छ। हाइपर ग्रेस भनेको चाहिँ नि परमेश्वरको ग्रेसलाई चाहिँ के सोच्नु, खेलान्चीमा लिनु, परमेश्वरलाई चाहिँ के जस्तो साथी जस्तो ट्रिट गर्नु, परमेश्वरलाई चाहिँ को हो को जस्तो ट्रिट गर्नु। एउटा कुरा याद राख्नुहोस्, यदि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ भनेदेखि, यदि परमेश्वर चाहिँ करुणाले भरिएको हुनुहुन्छ भनेदेखि, यदि परमेश्वर चाहिँ प्रेमले भरिएको हुनुहुन्छ भनेदेखि, उहाँले क्षमा गर्न पनि जान्नुहुन्छ भनेदेखि बाइबलले भन्छ उहाँ डाही गर्ने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। उहाँले जजमेन्ट गर्ने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। अनि मण्डलीहरूमा चाहिँ नहोस्, हाम्रो मण्डलीमा यस्तो नहोस्, अनुग्रह छ भन्दैमा प्रभुले मलाई क्षमा गरिहाल्नुहुन्छ नि, चर्चमा आयो, रुयो, पश्चाताप गर्यो अनि गयो, फेरि गएर भोलिको दिन त्यही काम गर्नु। प्रभुले त्यस्तो कुराहरूलाई माफ गर्नु हुँदैन। रोमी 8:1 पदले क्लियरली भन्छ, शरीरमा जिउने मानिसहरूलाई चाहिँ के छ, दण्डको आज्ञा छ, आत्माबाट लिड हुनेलाई होइन। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी आत्माले चल्ने विश्वासी हुनुपर्छ। पश्चाताप गर्छौँ यहाँनिर चर्चमा आएर, प्रभु मलाई माफ गर्नुहोस्, प्रभु मैले गल्ती आराधना हुँदै गर्दाखेरि होइन, म्युजिक हुन्छ, इमोसनल इन्भाइरोमेन्ट भइरहेको हुन्छ, सराउन्डिङ भइरहेको हुन्छ, अनि कहिले कहिले परमेश्वरको उपस्थितिभित्र डुबेर बस्दाखेरि आफ्नो मान्छेले पापहरू देख्छ, मान्छेले आफ्नो गल्तीहरू देख्छ अनि क्षमा माग्छ, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि त्यसपछि फेरि फर्केर गएर त्यही काम गर्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ म भन्छ यहुदा इस्करियोती। के अरे? यहुदा इस्करियोती भन्छु म। यहुदा इस्करियोतीले पनि त्यही पछुतो गरेको, पश्चाताप गरेको होइन। What is the meaning of के भन्छ पश्चाताप? पश्चातापको अर्थ के हो? पश्चाताप भनेको चाहिँ परमेश्वरको अगाडि जानु हो, आफ्नो गल्तीलाई मान्नु हो, गल्तीलाई स्वीकार्नु हो, प्रभुलाई क्षमा माग्नु हो, त्यसपछि खडा भएर उठ्नु हो, धर्मी जन जस्तै उठ्नु हो, त्यसपछि फेरि जानी जानी त्यो पापलाई नगर्नु हो, त्यो कुरालाई चटक्कै छोड्नु हो। That is the meaning of repentance. त्यो पश्चातापको मतलब। प्रभु मलाई माफ गर्नु, क्षमा गर्नु, रुनु, आँसु झार्नु, र्यालसिकान हुनु, त्यो पश्चाताप भनेको होइन। पश्चातापको फुल डेफिनेसन चाहिँ तिमीले आजदेखि उता आफ्नो जीवन चाहिँ परिवर्तन गर्छौ, तिमीले आजदेखि उता चाहिँ मेरो वचन मान्छौ, मेरो वचन सुन्छौ, मेरो वचनलाई पालन गर्छौ अनि आत्माबाट दौडिन्छौ, तिम्रो हृदयमा भएको त्यो आगोलाई जलाइरहन्छौ, त्यो आगोलाई निभ्न दिँदैनौ भनेको। हालेलुया, हालेलुया। कडा वचन आउँदैछ है आज। आज हामी मान्छेहरू कस्तो भएको छ तपाईँलाई थाहा छ? हामीलाई मनपर्ने वचनहरू मात्र मनपर्छ। अहिले यहाँनिर आएर भन्नुहोस् त, प्रभुले तपाईँलाई प्रशस्तता दिँदै हुनुहुन्छ है, सम्पत्ति दिँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई घर दिँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई कार दिँदै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? यहाँनिर अहिले मण्डली खचाखच भरिन्छ भोलिदेखिको। मान्छेलाई त्यस्तो वचनहरू मनपर्छ। तर आज जस्तो हामीले कठोर वचन बोल्छौँ नि, सत्यताको मान्छेलाई मन पर्दैन। धेरैजना व्यक्तिको यस्तो आदत पनि हुन्छ, म भनिदिन्छु बोल्दै गर्दाखेरि, आज त पास्टरले मलाई नै भनेको, पास्टरले कसैलाई पनि भन्दैन। यहाँ उभिएर बोल्ने मान्छेले आफ्नो मनको कुरा झार्दैन, भाषण पनि झार्दैन। बाइबलमा जे लेखेको कुरा छ परमेश्वरको जीवित वचनलाई बोल्छ। अनि जब पास्टरले उभिएर बोल्छ, पास्टरले उभिएर बोल्दै गर्दाखेरि ऊ भयङ्कर ज्ञानी धर्मी दामी भएर पनि बोल्दैन, किनभने वचन चाहिँ दुई धारे तलवार हो। यसले बोल्दै गर्दा पास्टरलाई पनि काट्छ, सुन्ने विश्वासीलाई पनि काट्छ। त्यो वचनले बोल्दै गर्ने पास्टरलाई भन्छ तँ पनि सुध्रिनुपर्छ, विश्वासीले पनि भन्छ सुध्रिनुपर्छ। आमेन, हालेलुया। कडा छ वचन है। भ्रममा नपर्नुहोस्, परमेश्वर ठट्टा हुनु हुँदैन, परमेश्वर मजाक हुनु हुँदैन, परमेश्वर ठट्टा हुनु हुँदैन, परमेश्वर ठट्टा हुनु हुँदैन। जो परमेश्वरले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, जो परमेश्वरले हरेक कुराहरू बनाउनु भयो, जो परमेश्वरले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, अनि त्यो परमेश्वरलाई चाहिँ हामी धेरैपल्ट ठट्टामा लिइरहेको हुन्छौँ, ठट्टामा लिइरहेको हुन्छौँ। घर छेउको छिमेकीले देख्यो भने डर लाग्छ, तर परमेश्वरले हेरिरहेको हुन्छ आकाशबाट, त्यो ठाउँबाट, स्वर्गबाट, तपाईँको छेउबाट पवित्र आत्मा भएर देखिरहेको हुन्छ। डर लाग्दैन, डर लाग्दैन हामीलाई। मेरो साथीले थाहा पायो भने पो मेरो चर्चमा गएर मलाई बदनाम गर्यो, त्यो डर लाग्छ बरु। हालेलुया। सुन्नुहोस् ध्यान दिएर। आज अघि नै जित भाइले अघि नै भन्नु भइसकेको छ, परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। क्षितिज बोल्दै छैन यहाँनिर। क्षितिजको जीवनलाई युज गरेर, पास्टर क्षितिजलाई प्रयोग गरेर, पास्टर क्षितिजको आवाजलाई प्रयोग गरेर, पास्टर क्षितिजको मुखबाट, पास्टर क्षितिजको जिब्रोबाट परमेश्वर स्वयं मण्डलीसँग बोल्दै हुनुहुन्छ। आमेन। परमेश्वर पास्टर क्षितिजसँग पनि बोल्दै हुनुहुन्छ। आमेन। परमप्रभुको डर हामीले बोक्न सिक्नुपर्छ। उहाँ खेलान्ची होइन, उहाँ ठट्टा होइन, ठट्टा हुनु हुँदैन। आत्माबाट दोहोरिएका व्यक्तिहरू हो। हाम्रो जिन्दगी नै कति पनि छैन। बाइबलले भन्छ, सोलोमन राजाले मैदानमा फुल्ने के अरे लिल्ली फुल जस्तै हो। परमेश्वरको एक झिमिक गर्दा 1000 साल बित्छ अरे, होइन? परमेश्वरको लागि हाम्रो जीवन एक झिमिक पनि होइन। अनि यो जीवनमा हामी यति साह्रो घमण्ड गर्छौँ, यो जीवनमा हामी यति साह्रो मान सम्मान शरीरबाट दोहोरिएर शरीरकै कुराहरूको लागि भाग्छौँ। मलाई सम्मान चाहियो, मलाई इज्जत चाहियो, मलाई पैसा चाहियो, मलाई मान चाहियो, मलाई घर चाहियो, मलाई गाडी चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो, अनि यो चाहियो त्यो चाहियो भन्दा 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 हामी प्रभुको छेउमा जानु पनि हामीले भुलिसकेका छौँ। कहिले कहिले त हामी प्रभुको उपस्थितिभित्र आउँछौँ, उपस्थितिभित्र आएर पनि हामीलाई थाहै हुँदैन मैले के गरिरहेको छु। आमेन, हालेलुया। आराधनाको गीतहरू भइरहेको बेला पनि महसुसै गर्न सक्दिनँ, प्रभु मैले किन आज तपाईँको आराधनामा तपाईँको उपस्थिति महसुस गर्न सकेको छुइनँ। जब संसारले जीवन भरेको छ त कहाँबाट आराधना गर्न मन लाग्छ प्रिय? हालेलुया। आत्माबाट दोहोरिने व्यक्ति हुनुहोस् त, आत्माबाट दोहोरिने व्यक्ति हो। तपाईँलाई हात उठाऊ भन्नु पर्दैन, तपाईँलाई हालेलुया भन भन्नु पर्दैन, तपाईँलाई नाच भन्नु पर्दैन। आमेन, हालेलुया। हृदयबाट त्यो कुराहरू त्यो झरना जस्तो, त्यो मुहान जस्तो फुटेर आफै निस्किन्छ अनि त्यो कुरा प्रकटीकरण हुन्छ, सबैले देख्छ। आमेन। त्यस्तो व्यक्तिहरू स्वतन्त्र व्यक्तिहरू हो। ज्यादा पैसाको पछाडि कुद्नु पनि राम्रो होइन। मैले अस्ति नै एउटा कुरा भन्दै थिएँ, कहिले कहिले हामी भन्छौँ हाम्रो कामको लागि प्रार्थना गरिदिनुहोस् मण्डलीमा, काम छैन, जब छैन, म पनि जब गर्छु, सबैजना हामी जब गरिरहेका छौँ। अनि हामी भन्छौँ यसलाई ब्लेसिङ भन्छौँ, के भन्छ अरे? आशिष भन्नुहोस् न, आशिष भन्छ। तर तपाईँलाई थाहा छ यही कुरा कहिले कहिले तपाईँ र मेरो निम्ति घाँटीको पासो भएको छ। काम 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 काम, सेवा सङ्गति छैन, प्रभुसँग पर्सनल टाइम बिताउनु छैन, पैसा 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 पैसा, यहाँ कोरिन लाग्छ, त्यहाँ कोरिन लाग्छ, यहाँ के गर्ने त्यहाँ गर्ने, घर बनाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ, छोराको बिहा गर्नु छ, छोरीको बिहा गर्नु छ, पैसा, काम काम काम। अनि सन्डेको दिन पनि अलिकति एक्स्ट्रा इन्कम हुन्छ भने आज एक दिन चर्च जाँदा के हुन्छ, के पनि हुँदैन, पैसा आउँछ। कहिले कहिले काम पनि तपाईँ र मेरो घाँटीको पासो भएको छ, याद राख्नुहोस्। तपाईँ र मेरो जीवनमा परमप्रभुभन्दा प्राथमिक कुरा केही पनि छैन। आमेन।
आमेन।
तपाईँ र मेरो जीवनमा हाम्रो काम पनि छैन, भन्नुहोस् त, मेरो जीवनमा परमप्रभु भन्दा ठुलो काम पनि छैन। भन्नुहोस्, मेरो बुढा पनि छैन। भन्नुहोस्, मेरो बुढी पनि छैन, मेरो नानीहरू पनि छैन। भन्नुहोस्, मेरो जीवन पनि छैन। आमेन, हालेलुया। तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिलो प्राथमिकता प्रभु येशू हुनुपर्छ। उहाँबाट नै सबै कुरा हाम्रो जीवनमा बगेर आउँछ, बगेर आउँछ। मैले भने नि होइन, आनन्दको कुरा। नभए हामी कस्तो विश्वासी हुन्छ थाहा छ? कस्तो विश्वासी हुन्छौँ? प्रभुले अलिकति बिमारी भएको बेलामा जाति गरिदियो भने प्रेज the Lord, hallelujah. अनि त्यही प्रभुले कहिले कहिले जीवनमा तपाईँ र मलाई सिकाउनको लागि अलिकति परेसानीमा हालेर, प्रभु तपाईँले किन गर्नुभएको, प्रभु के हो यो, प्रभु तपाईँ किन हामी त्यस्तो हुन्छौँ? त्यही कारणले गर्दा हुन्छ। किनभने आत्मामा जिउन हामीले सिकेका छैनौँ, शरीरबाट जिउन सिकेका छौँ। शरीरकै अभिलाषा गर्छौँ, शरीरकै चाहना गर्छौँ, अनि शरीरकै कुराहरू मनपर्छ। अनि आत्माको मान्छे चाहिँ दुब्लो भएको छ, करङै करङ भएको, होइन, म्यालन्युट्रिसन भएको, त्यस्तो भएको छ। एउटा कुरा याद राख्नुहोस्, यो शरीर माटोबाट बनेको हो। केबाट बनेको अरे? अनि जब आदमलाई बनाउँदै हुनुहुन्थ्यो नि परमेश्वरले माटोलाई टक्क लिएर, होइन, अनि माटोले आदमको एउटा डिजाइन बनाएपछि परमेश्वरले के गर्नुभयो? गर्नुभयो। त्यो मात्र परमेश्वरको हो। अनि त्यो चाहिँ के हो? आत्मा हो। तपाईँ र म त्यो भित्रको त्यो म भन्ने मान्छे चाहिँ त्यही हो। अनि यो शरीर चाहिँ माटोमै छोडेर जानुपर्छ प्रिय। अरबपति हुनुहोस्, खरबपति हुनुहोस्, जेसुकै गर्नुहोस्, यहीँ जमिनमै। अनि यो परमेश्वरले गर्नुभएको कुरा चाहिँ प्रभुले लानुहुन्छ। त्यसको लागि तपाईँ र मैले मेहनत गर्नुपर्छ। हालेलुया। त्यसको लागि तपाईँ र मैले सङ्घर्ष गर्नुपर्छ। आमेन। मेरोमा समय छ कि धेरै बोले? हामी पवित्र आत्माबाट दोहोरिनु हुनुपर्छ। कहिले कहिले नि हामी आत्माबाट नदोहोरिँदा हामीले धेरै गल्तीहरू गरिपठाउँछौँ। प्रभुकै काममा पनि तपाईँ याद गर्नुहोस् त, सिमसोन पनि आत्माले भरिएका एनोइन्टेड व्यक्ति थिए, तर प्रभुको कुरा नसुन्ने के भयो? दलिलासँग, होइन, दलाइलासँग प्रभुको इच्छा थियो दलाइलाकोमा जानु, डेस्ट्रोय भयो उसको जीवन। साउलको जीवन प्रभुले चुन्नु भएको थियो नि त साउललाई त, आफ्नै मर्जीले प्रभुले नभनिकन उसलाई आफ्नै मर्जीले जे पाए त्यही गर्दाखेरि के भयो? हामी चाहिँ आत्माबाट जन्मिएका व्यक्तिहरू हुनुहुन्छ। मोजेसले एक्सोडस 33:15, हिजो पास्टरले पनि यो वचन पढ्दै हुनुहुन्थ्यो। कसैले पढिदिनुहोस् त, दामी लाग्छ मलाई यो वचन चाहिँ। प्रस्थान 33:15 पदलाई पढिदिनुहोस् त, कसैले के लेखेको छ?
तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्।
आमेन। मोशाले के भने रे? परमेश्वर यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई लिएर नजानुहोस्। परमेश्वरको उपस्थिति चाहिँ त्यस्तो कुरा हो। हालेलुया। तपाईँ र मैले हाम्रो जीवनमा कति परमेश्वरको उपस्थितिलाई खोजेको छौँ, त्यो कुरा म्याटर गर्छ। खोजेका छौँ? कति हामीले परमेश्वरको आवाजलाई सुनेका छौँ? कति हामीले भनेको छौँ, प्रभु तपाईँको इच्छा छैन भने म यो कुरा गर्दिनँ। हाम्रो पास्टर बाउले भन्नुहुन्थ्यो नि पहिला, होइन, के गर्छ अरे जवान जवानहरू लभ पर्छ अरे। के गर्छ अरे भन्नुहोस् न, लभ पर्छ भन्नुहोस् न। अनि त्यसपछि के गर्छ अरे, लभ परेर झगडा गर्छ अरे, हो। त्यसपछि चर्च आउँछ अरे। अनि पास्टरलाई भन्छ अरे, पास्टर बाउ प्रार्थना गरिदिनुहोस् न, प्रभुको इच्छा छ कि छैन भन्छ अरे। त्यो इच्छा उसले कहिले खोज्नु पर्ने हो? लभ पर्नुभन्दा पहिला खोज्नु पर्ने हो नि त। है, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, लास्टमा के भयो, दुःख पायो। त्यसपछि केही उपाय पाउँदैन, पास्टर बाउ प्रार्थना गरिदिनुहोस् न पास्टर बाउ, है। पास्टर बाउले पनि के गर्नु सक्छ, ल हुन्छ प्रार्थना गरिदिनुहुन्छ, त्योभन्दा के गर्नु सक्छ? परमेश्वरको उपस्थितिले, परमेश्वरको आवाजले डोरिने व्यक्तिहरू हामी हुनुपर्छ। आमेन। म त भन्छु, तपाईँहरूलाई थाहा छ, प्रेम भन्ने कुरा चाहिँ तपाईँ जब गर्नुहुन्छ नि, बिहा भएपछि आफ्नो बुढालाई गर्नुहोस् अनि आफ्नो बुढीलाई गर्नुहोस्, त्योभन्दा अगाडि गर्दै नगर्नुहोस्।
है। जीवनमा अनुभवको कुरा मैले तपाईँलाई भनेको। बाइबलले के भन्छ? ए पति हो, आफ्नो पत्नीलाई प्रेम गर। के भनेको छ? ए बोयफ्रेन्डहरू गर्लफ्रेन्डलाई प्रेम गर भनेको छ। हजुर, के भनेको छ? सोच्नुहोस्, बाइबलमा वचनहरू त्यसै लेखिएका हुँदैन। त्यति बेला तपाईँले हुन्छ जवानीपनमा धेरै बाधा आउँछ, को को मनपर्छ, कसलाई मनपर्छ, बिहा गर्न मन लाग्छ होला। तपाईँले सिधै गएर, अलिकति हामीले यस्तो कुराहरू पनि मण्डलीमा सिक्नुपर्छ, सिधै गएर तपाईँहरूले बिहा गर्नु होइन, पास्टरलाई आएर भन्नुहोस्, यहाँ एल्डर डिकनहरू हुन्छ, मलाई चाहिँ त्यो मान्छे व्यक्ति मन पर्दैछ, अनि फ्यामिलीको सल्लाह हुन्छ, प्रार्थनापूर्वक गएर सबै कुरा गरेर लास्टमा मजाले बिहा हुन्छ। सिक्नुहोस् मण्डलीको व्यक्तिहरूले, जवान जवानीहरू बढ्दै हुनुहुन्छ, हुर्किँदै हुनुहुन्छ, त्यो कुरा याद राख्नुहोस्। तपाईँलाई मन पर्दैछ भने पनि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, प्रभुको अगाडि पहिला आउनुहोस्, प्रभुले के भन्नुहुन्छ सुन्नुहोस्। हालेलुया। क्याथरिन कोलमेन भन्ने एकजना व्यक्ति सुन्नु भएको? क्याथरिन कोलमेन भन्ने एकजना पहिला बेनिनभन्दा अगाडिको व्यक्तिमा उहाँले प्रचार गर्नुहुन्थ्यो। अनि उहाँको सेवकाईमा चाहिँ नि, अब हामी त सानै हो होइन, तर भनेको सुनेको त्यति बेलाको बुढो बुढो मान्छेले जब उहाँ एन्टर गर्नुहुन्थ्यो कन्फरेन्स रुममा, परमेश्वरको उपस्थिति स्वाट्ट पस्थ्यो अरे, अनि मान्छेहरूलाई छप्प छोप्थ्यो अरे। कस्तो चाहिँ परमेश्वरसँग चाहिँ उसले सम्बन्ध बिताएको व्यक्ति हुनुहुन्थ्यो होला, कति घोडामा बसेर प्रार्थना गर्नुहुन्थ्यो होला, कति वचन पढ्नुहुन्थ्यो होला, कति उपस्थितिमा प्रभुसँग समय सम्बन्ध बिताउनुहुन्थ्यो होला। अनि उहाँको जीवनको टेस्टिमोनी चाहिँ उहाँको पनि जवानीपनमा एउटा बोयफ्रेन्ड थियो अरे, राम्रो केटा, सुन्नुहोस् है, राम्रो केटा, प्रभुमा पनि एकदम दामी, सधैँ सन्डे चर्च जाने, सेवा सङ्गतिमा हिँड्ने, सबै कुरा गर्ने। अनि एकदिन प्रार्थना गर्दै गर्दाखेरि भन्यो अरे, त्यो केटालाई छोड भनेर। डिप लभमा परिबसेको भने डिप भन्छ नि अब, प्यार तो अन्धा है कुछ के छ देख नहीं सकता, प्यार तो अन्धा है कुछ बोल नहीं सकता, के छ ए देख नहीं सकता, प्यार तो के छ गुंगा है कुछ बोल नहीं सकता, के छ प्यार तो
बहरा है, कुछ सुन नहीं सकता।
जब दो प्रेमी मिल जाए तो दुनिया के अरे भाडे में जाए। सुन्नु भएको होइन? साँच्चै नै त्यो फिलिङ चाहिँ स्ट्रङ हुन्छ होइन? त्यति बेला चाहिँ अनि उसलाई प्रभुले भन्दाखेरि चाहिँ के गर्यो तपाईँलाई थाहा छ? उठ्नु भयो अरे अनि भन्नुभयो अरे आजदेखि चाहिँ तिम्रो र मेरो केही रिस्ता छैन, we are departing, किनभने मलाई परमप्रभुले भन्नुभयो। हालेलुया। कहिले कहिले परमप्रभुले तपाईँ र मेरो जीवनमा नि हामीलाई मन परेको कुरालाई छोड भन्दाखेरि चाहिँ हामीले छोड्नु सक्नुपर्छ। अनि उसले गरेको सेक्रिफाइस, उसले प्रभुसँग बिताएको समर्पणता, उसले परमेश्वरलाई खोजेको परमेश्वरप्रतिको प्रेमले गर्दाखेरि उसको नाम क्याथरिन कोलमन, अहिले पनि मान्छेले उहाँको कुरा गर्छ, प्रभुको असल छोरी भनेर मान्छ। अनि उसले प्रभुको घनिष्ठतामा जीवन जिएको कारणले गर्दाखेरि ऊ जहाँ जहाँ त्यो परमेश्वरको उपस्थिति बोकेर हिँड्थ्यो। आमेन। मोसा त्यस्तै थियो, मोसालाई थाहा थियो परमेश्वरको उपस्थिति छैन भने आम नोबडी। मिश्र देशमा त्यो विपत्ति ल्याउने को हो? मोसा हो। ऊ त मिश्रबाट भागेको भौडे हो, फरुनसँग गएर लड्न सक्छ? सक्दैन। उपस्थितिले गर्दा प्रभुसँग थियो। है गाउँदै थियो नि, न त बलले न त शक्तिले, पर तेरे आत्मा के द्वारा। तपाईँको आत्माको शक्ति, मोसालाई थाहा थियो त्यो कुरा। तपाईँको प्रेजेन्स मसँग गयो भने नै मिराकल हुन्छ, तपाईँको प्रेजेन्स मसँग गयो भने लाल समुद्र दुई भाग हुन्छ, तपाईँको प्रेजेन्स मसँग गयो भने पनि मन्ना झर्छ, बट्टै आउँछ। इजरायलीहरूले गनगन गर्दाखेरि त्यो कुराहरूलाई पुरा हुन सक्छ। यो सबै गर्ने म होइन, परमप्रभु तपाईँ हो, अनि तपाईँ मसँग हुनुपर्छ। अनि यही कारणले मोसाले भन्यो के भने प्रस्थान 33:15 तपाईँको उपस्थिति मेरो जीवनबाट हाम्रोबाट भएन भने जाँदिन। What matters is कनानको देश पनि होइन। सुन्नुहोस् है, धेरैजनाले कनानको देशलाई स्टोरी भन्छ हो, कनानको देशमा पुग्नु थियो, सबैको स्टोरी कनानको देश हो। तर मोसाले के भन्दैछ? कनानको देश पनि होइन, First I need your presence O Lord, first मलाई तपाईँको उपस्थिति चाहिन्छ। तपाईँ र म प्रिय मण्डलीहरू आज यही भन्न चाहन्छु, परमेश्वरको उपस्थिति बोकेर हिँड्ने छोराछोरी हुनुपर्छ। हालेलुया। अनि त्यसको लागि चाहिँ प्राइस पे गर्नुपर्छ। आमेन। त्यसै हुँदैन, त्यसै हुँदैन, त्यसै हुँदैन। सुन्नुहोस्, त्यसै हुँदैन। हावामा त्यो कुराहरू हुँदैन। समर्पणता चाहिन्छ, सेक्रिफाइस चाहिन्छ, डिसिप्लिन चाहिन्छ, एभ्री डेको कन्सिस्टेन्सी चाहिन्छ। भन्छ नि धर्मीजन हजारपल्ट लड्छ, हजारपट्टि उठ्छ। अब त्यो धर्मीजनको बारेमा पनि अलिकति तपाईँलाई हाम्रो डेफिनेसन दिइहालौँ। धर्मीजन भनेको के हो? धेरैजनाले के भन्छ आज धर्मीजन, अनि धर्मीहरूको प्रार्थना सुनाइ हुन्छ। धर्मीजन भन्दै गर्दाखेरि के सोच्छ हामी? प्रभुमा विश्वास गरेको कारणले गर्दा प्रभुले मलाई धर्मी बनाउनु भयो। त्यो ट्याग लाइन लगाएर मात्रै हामी जिउनु हुँदैन। धर्मी व्यक्तिले धार्मिक काम पनि गर्छ, धर्मी व्यक्तिले प्रभुको वचनलाई सुन्छ, वचनलाई पालना गर्छ। धर्मी व्यक्ति भन्ने गएर सिगरेट खाने, जाँड खाने, रक्सी खाने, व्यभिचार गर्ने, जे मनमा लगाए त्यही गर्ने, अनि म धर्मी जन मिल्यो। अनि प्रभुले भन्नुभएको चाहिँ धर्मी जन चाहिँ सातपट्टि लड्छ, सातपट्टि उठ्छ भने चाहिँ कहिले कहिले जीवनमा नचाहँदा नचाहँदा सङ्घर्षमा, यो लडाइँमा, किनभने हामी लडाइँमा छौँ, यो कुरालाई याद राख्नुहोस्। अनि हाम्रो लडाइँ चाहिँ शरीरमा छ, आत्माको छ, प्रधानताको कुराहरू छ, नदेखिने कुराहरूसँग हाम्रो लडाइँ छ, जुन चाहिँ हामी शारीरिक आँखाले देख्न सक्दैनौँ, तर यो कुरालाई बुझ्नुपर्छ। अनि त्यो लडाइँ गर्दै गर्दाखेरि कहिले कहिले हामी गिर्छौँ, अनि गिर्ने मान्छे चाहिँ त्यो फेरि उठ्छ। जो मान्छे चाहिँ आफूले आफूलाई धर्मीको ट्याग मात्र लगाएको छ तर के पनि छैन, ऊ जब गिर्छ नि प्रभुले चान्स दिनुहुन्छ, एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट। एक दिन यस्तो समय आउनुहुन्छ उखेर फ्याँकिदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? मौका पाउँदैन त्यो मान्छे, डेस्ट्रोय भएर जान्छ, नष्ट भएर जान्छ। परमेश्वरको उपस्थितिमा अनि परमेश्वरभित्र मात्र हाम्रो के छ? सुरक्षा छ। हालेलुया। प्रभुले तपाईँ र मलाई उहाँ जस्तो बनेको चाहनुहुन्छ। एउटा अन्तिम वचनलाई हामी हेर्नेछौँ। ल, म तन्काउन चाहन्न, अझ धेरै बोल्नु मन लाग्छ तर बोल्दिनँ म, बस ज्यादा पनि बोल्नु हुँदैन, फेरि ओभरडोज हुन्छ होइन। तर जे पनि बोल्छु कुरालाई पक्रेर लानुहोस्, पक्रेर लगेर घरमा गएर नभुल्नुहोस्। यो चिजहरू चाहिँ तपाईँ र परमेश्वरको बिचको कुरा हो है। धेरैपल्ट हामी भन्छ हस्बेन्ड वाइफ कनेक्टेड हुन्छ, हस्बेन्ड वाइफ भन्दा क्लोज कोही पनि हुँदैन। तर प्रभु र मेरो बिचमा मेरो वाइफ पनि आउनु हुँदैन, अनि प्रभु र मेरो वाइफको बिचमा म पनि आउनु हुँदैन। अनि यो कुराहरू चाहिँ प्रभु र मेरो कुरा हो। भन्नुहोस् त, प्रभु र मेरो बिचको कुरा हो भनेर।
प्रभु र मेरो बिचको कुरा हो।
अनि यसमा चाहिँ हामी सिरियस हुनुपर्छ। जबसम्म सिरियस हुँदैन केही हुँदैन। एउटा निर्णय हामीले हाम्रो जीवनमा गर्नुपर्छ। मैले मेरो जीवनमा एउटा कुरा निर्णय गरेको छु, थाहा छ? मैले पहिला पनि भनेको, म के भन्छु जहिले पनि, प्रभु यस्तो यस्तो कुराहरू मेरो जीवनमा आयो भने बरु म मर्छु तर कम्प्रोमाइज गर्दिनँ भन्छु। बरु म मरिदिन्छु प्रभु, म कम्प्रोमाइज गर्दिनँ, बरु मलाई मारिदिनुहोस् तर म यो कुरा गर्दिनँ गर्दिनँ, किनभने यो कुरा तपाईँलाई मन पर्दैन। हालेलुया। त्यस्तो खालको हामीले एउटा एटिट्युड चाहिँ हाम्रो जीवनमा राख्नुपर्छ। जिद्दी हुन्छ नि, जिद्दी हुनुपर्छ प्रभुमा पनि कति कुरामा। बुझ्दै हुनुहुन्छ? घरमा कहिले कहिले नानीहरू जिद्दी हुन्छ नि, मलाई यो चाहिँ त्यो त्यस्तो जिद्दी भनेको होइन, जिद्दी हुनुहुन्छ भने प्रभुको लागि जिद्दी हुनुहोस् न, प्रभुमा अगाडि बढ्नको निम्ति। त्यो पागलपन देखाउनु, मान्छेले जेसुकै भन्नुहोस् कम्प्रोमाइज गर्दिनँ, म नमन पराए पनि नमन पराओस्, अगाडि बढ्छु, त्यो सिद्धतामा बढ्दै जान्छु। ओके, वचन पढ्नुहोस्, हिब्रू 10:26, कसैलाई पढिदिनुहोस्, यो लास्ट वचन हो।
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन।
आमेन। फेरि जोडले पढिदिनुहोस् न, बिस्तारै सबैले सुन्नुहोस्।
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन।
आमेन, हालेलुया, हालेलुया, हालेलुया। सत्यता थाहा पाउनु भएको छ? पाउनु भएको छ? पाउनु भएको छैन? हात उठाउनुहोस् त एकपल्ट। कसले सत्य थाहा पाउनु भएको छ यहाँनिर? कि सत्य थाहा पाउनु भएको छैन? हाम्रो ऋतु दिदीले यता एक दुईजनाले उठाउँदैछ। बाबुहरू पाउनु भएको छैन सत्यता? सत्य के हुनुहुन्छ? येशू हुनुहुन्छ। बाटो, सत्य र जीवन मै हुँ, वहीँद्वारा स्वर्ग पुगिन्छ। अनि सत्य पाएको थाहा भएको मान्छे भए त चर्चभित्र छ नि, नभए चर्चमा किन हुन्थ्यो हामी मण्डलीमा? अनि सत्य थाहा पाएर पनि फेरि के अरे जानी जानी पाप गर्छौँ भनेदेखि पाप गर्दै हुनुहुन्छ, हात उठाउनुहोस् त, नउठाउनुहोस् होस्। गर्दै हुनुहुन्छ भने मनमा राख्नुहोस्, उठाउनु पर्दैन, मेरो मान्छेले जज गर्छ, त्यो पनि राम्रो होइन। तर प्रभुलाई भन्नुहोस्, प्रभु मैले सत्य थाहा पाएको छु, प्रभु मैले तर पनि पाप गरिरहेको छु, तपाईँलाई नमनपर्ने कुराहरू मैले गरिरहेको छु। हिब्रू 10:26 पदले त्यही भन्छ, त्यस्तो मान्छेको लागि अब फेरि अर्को बलिदान छैन। भ्रममा नपर्नुहोस् मण्डली, भ्रममा नपर्नुहोस्। प्रभुले तपाईँलाई मलाई अनुग्रहले बचाउनु भएको छ अनि लथालिङ्ग जीवन जियो भने चाहिँ प्रभुले स्याबास भन्नु हुँदैन। आउनुहोस्, हामी यस घडी एकछिन प्रार्थना गर्नेछौँ, यो वचनलाई यहीँ राख्नेछौँ। हामी मनमा नै प्रभुलाई भनौँ आजको वचन अनुसार प्रभु तपाईँ र मसँग बोल्नु भएको छ, मसँग बोल्नु भएको छ, तपाईँहरूसँग बोल्नु भएको छ। हामी प्रभुलाई भनौँ, हामी प्रभुलाई भनौँ। म तपाईँलाई समय दिन्छु 2 मिनट्स है, म केही पनि बोल्दिनँ यस घडी, म चुप लाएर बस्छु। हामी उहाँलाई भनौँ, तपाईँको हृदयको कुराहरू उहाँलाई भन्नुहोस्। अब मलाई थाहा छ हामी सबैजना उहाँलाई प्रेम गर्छौँ, तर कहिले कहिले शरीरमा हामी कमजोर भएको कारणले गर्दाखेरि हामी उहाँदेखि टाढा भइरहेका हुन्छौँ, हामी ड्रिफ्ट भइरहेको हुन्छौँ। But is a loving father, प्रेमिलो पिता हुनुहुन्छ, तपाईँ र मलाई फेरि अँगाल्न चाहनुहुन्छ। यो जीवन केही पनि छैन प्रिय। बाइबलले भन्छ मैदानमा फुल्ने लिली फुल जस्तै हो, छ नि त। कसरी यो जीवनलाई जिइरहेको छ याद गरौँ। संसारमा रहँदा संसारको सङ्घर्ष जबसम्म चिहानमा गाडिँदैन सक्दैन प्रिय हो, यो कुरालाई याद राख्नुहोस्। पैसा कमाउनु त्यत्तिकै छ, भविष्य बनाउनु त्यत्तिकै छ, अनि त्यसपछि नाना थरीका च्यालेन्जेसहरू चुनौतीहरू त्यत्तिकै छ। यो जीवनको पार्ट हो, यो जीवनको भाग हो प्रिय हो। यसमा नै हामी अल्मलिएर नबस्छौँ। कतै यो कुराहरूले तपाईँ र मेरो जीवनमा परमेश्वरप्रतिको प्रेमलाई आज एकदमै फिका त बनाएको छैन। याद गरौँ, हामी मुखले त भन्छौँ प्रभु तपाईँ मेरो पहिलो स्थान हुनुहुन्छ, कि साँच्चै हामीले उहाँलाई त्यो पहिलो ठाउँमा राख्न सकेका छौँ? सकेका छैनौँ भने पनि ठिकै छ। आउनुहोस् आजको दिन हामी एउटा प्रण गरौँ प्रिय। हामी उहाँलाई भनौँ, प्रभु म तपाईँको लागि जिउन चाहन्छु, तपाईँले चाहनु भएको जस्तै म मान्छे बन्न चाहन्छु, तपाईँलाई मनपर्दो कुराहरू म गर्न चाहन्छु। Thank you प्रभु, आजको वचनको लागि प्रभु तपाईँ हामीसँग बोल्नुभयो प्रभु। हामी जतिजनाले पनि सुनेका छौँ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। मेहनत नगरिकन केही पनि हुँदैन, चुनौती नभइकन केही पनि हुँदैन। तपाईँले राखिदिनु भएको प्रभु चोइस हो प्रभु। जीवनको कुरालाई नै हामी रोज्न चाहन्छौँ प्रभु। कति कुराहरूमा सायद प्रभु साँच्चै नै हामी धमिलिरहेका छौँ होला प्रभु, आज हामी टोलाइरहेका छौँ होला, अल्मलिरहेका छौँ होला, हामीले बाटोहरू देखिरहेका छैनौँ होला प्रभु। म प्रार्थना गर्छु प्रभु, हाम्रो माझमा प्रभु आजदेखि उसो नयाँ काम गर्नुहोस्। त्यो हृदयभित्र प्रभु त्यो एउटा आगोलाई जलाइदिनुहोस् प्रभु, त्यो वेदीमा फेरि त्यो आगोलाई बालिदिनुहोस् प्रभु। अनि त्यो आगो निरन्तर बल्नुपर्छ प्रभु हाम्रो जीवनहरूमा। अनि त्यो आगो चाहिँ निप्नु हुँदैन, कन्टिन्युसली प्रभु बल्नुपर्छ प्रभु। हाम्रो हृदयहरूबाट, हाम्रो जीवनहरूबाट प्रभु तपाईँको आराधना हुनुपर्छ, तपाईँको महिमा हुनुपर्छ। तपाईँको बलिदान कतै पनि खेलान्ची होइन, तपाईँ ठट्टाको परमेश्वर हुनु हुँदैन। हामी तपाईँलाई आदर गर्छौँ प्रभु, अनि तपाईँले दिनुभएको त्यो बलिदानलाई हामी कदर गर्छौँ, सम्मान गर्छौँ, हामी याद गर्छौँ प्रभु। अनि प्रभु हामी तपाईँले चाहेको जस्तै जिउँछौँ प्रभु। धन्यवाद प्रभु। हाम्रो मण्डलीलाई प्रभु, हाम्रा लोकहरूलाई, सानो बालक, जवान, वृद्ध, हामी जति पनि यहाँ छौँ प्रभु, पवित्र आत्मा हामीसँग बोल्नुहोस्, तपाईँ हामीलाई गाइड गर्नुहोस् प्रभु। यदि हामी यस घडी जीवनको कति पडावहरूमा छौँ। प्रिय सुन्नुहोस्, यदि हामी जीवनको कति पनि पडावमा छौँ, कन्फ्युजनमा छौँ भनेदेखि पवित्र आत्मा प्रभु येशू तपाईँ उहाँहरूसँग वचनद्वारा बोल्नुहोस् प्रभु। जसको हृदयमा प्रभु चोट लागेको छ सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस् प्रभु। हालेलुया। जसलाई इन्करेजमेन्टको खाँचो छ प्रभु, उनीहरूलाई इन्करेजमेन्ट दिनुहोस्। जसलाई चङ्गाइको खाँचो छ चङ्गाइ दिनुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति प्रभु। म स्वयं तपाईँको हातमा आउँछु प्रभु। मेरो जीवन पनि म तपाईँलाई समर्पण गर्छु प्रभु। आउँदो दिनहरूमा प्रभु मलाई पनि तपाईँले चाहेको जस्तै भाँडा बनाएर प्रयोग गर्नुहोस् प्रभु। तपाईँलाई मनपर्ने कामहरू गर्न सकौँ प्रभु। तपाईँलाई नमनपर्ने कुरालाई घृणा गर्न सकौँ प्रभु। धन्यवाद। सारा मण्डली परिवारलाई फेरि तपाईँको हातमा राख्छु प्रभु। बिन्ती माग्छु यीशु तपाईँको नाउँमा, पिता सुन्नु सुनि ग्रहण गर्नुहोस्। आमेन।